परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्ने परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामीहरूको हातसम्म हामीहरूलाई परमेश्वरको वचन ल्याइ पुर्याउने अनेक प्रकारका मानिसहरूलाई प्रयोग गरेर हामीहरूको हातमा सुलभ तरिकाले परमेश्वरको वचन हाम्रो हातमा आइपुग्ने व्यवस्था मिलाउने पनि उहाँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यति मात्र होइन, हामीलाई शान्ति दिने, उद्धार दिने, हामीहरूलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्ने हाम्रा प्रभु येशू नै हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जति पनि जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामूहिक सञ्जालहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजन, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। अर्थात् परमेश्वरको वचन कसरी यहाँ तपाईँ र मेरो हातसम्म आइपुग्यो भनेर हामी आज छलफल गर्नेछौँ। परमेश्वरको वचन तपाईँको र हाम्रो हातसम्ममा कसरी आइपुग्यो? त्यो पहिला 66 पुस्तक पनि थिएन, अनि कसरी 66 पुस्तक भयो भन्ने कुरामा हामीले योभन्दा अगाडि पनि बुझिसकेका छौँ। तपाईँले एउटा कुरा याद गर्नुहोस् कि हामी आराधना गर्दा गीत गाउँछौँ, होइन? गीत गाउँछौँ, बजाउँछौँ आदि इत्यादि गर्छौँ। इतिहासमा यो कहाँबाट सुरु भयो? तपाईँलाई आज म यो रहस्य खोलिदिन्छु। आज हामीले आराधना गर्दा गीत गाउँछौँ, बजाउँछौँ, बाजा बजाउँछौँ, भजन गाउँछौँ, यो सबै कुराहरू हामी गर्छौँ। इतिहासमा चाहिँ कसले सुरु गर्यो, कहाँबाट सुरु भयो, को त्यो आराधनाको प्रवर्धक, को त्यो चाहिँ के भनेदेखि आराधना गर्दै परमेश्वरमा या चाहिँ के भनेदेखि प्रशंसा गर्नुपर्छ भनेर गीतहरू लेख्ने, त्यो चाहिँ बाजा बजाउने अनि एकदम असल प्रकारले के भने परमेश्वरको सेवा गर्ने को त त्यो व्यक्ति? त्यो व्यक्तिलाई आज चाहिँ परमेश्वरको नाममा मानिसहरूले धन्यवाद दिनुपर्छ। त्यो मान्छेको नाम पनि सुन्नुपर्नेछ, त्यो मान्छेले के गर्यो भन्ने कुराहरू पनि बुझ्नुपर्नेछ, हामीहरूलाई कसरी चाहिँ त्यो के भनेदेखि बतायो भन्ने कुराहरू पनि सुन्नु पर्नेछ। प्रियजनहरू, आज हामी बताउनेछौँ त्यो मानिसको इतिहासको बारेमा। त्यसकारण तपाईँलाई हामी त्यो इतिहासको बारेमा बताउँदछौँ प्रियजनहरू। र आजको हामी मण्डली इतिहासमा छौँ, चर्च हिस्ट्री भन्छ यसलाई। हामीले योभन्दा अगाडिसम्म नौ भागसम्म हामीले हेरिसकेका छौँ र आज हामी 10औं भागमा छौँ। आजको 10औं भागको जुन इतिहास कोर्ने मानिस अथवा इतिहासमा भएका मानिस अथवा इतिहासमा परमेश्वरको काम यिनले कसरी गरे भनेर के के दर्ज भएको छ भन्ने, यी मानिस कतिको हिरो हुन् कि जिरो हुन् भन्ने कुराहरू, यिनले के कति काम गरे त, हाम्रो हातसम्ममा परमेश्वरको वचन आइपुग्ने कामहरू के के गरे, के के भूमिका गरे, किन यिनलाई धन्यवाद दिनुपर्छ कि पर्दैन, के के गरे भन्ने बारेमा हामी हेर्नेछौँ। त्यसैले आज हामी हेर्नेछौँ ती व्यक्तिको नाम हो मिलानका एम्ब्रोस। एम्ब्रोस भन्ने व्यक्ति हुन् जो मिलान भन्ने ठाउँमा बस्थे। उनी चाहिँ को बारेमा आज हामी कुरा गर्नेछौँ। कहाँका? मिलानका एम्ब्रोस। एम्ब्रोस भन्ने मानिस छन् जो चाहिँ मिलानमा का बासिन्दा थिए। उनलाई के भनेर चिनिन्छ भनेदेखि सङ्गीत र सम्राटहरूको सन्दर्भ, सङ्गीत र सम्राट, सङ्गीतका सम्राट भनेर पनि भन्न सक्नुहुन्छ। सङ्गीतका सम्राट यिनी कहिले थिए त यो पृथ्वीमा, कहिले काम गरे यिनले भन्दा 337 देखि 397 इस्वीसम्म यिनले सेवा गरेका थिए। भनिसकेपछि प्रभु येशू बौरी उठिसकेपछि पनि 300 वर्ष पछाडिको कुराहरूमा हामी पुगेका छौँ। अब यिनको नाम के अरे? एम्ब्रोस। अब यिनलाई हामीले के भएर सम्झिन्छौँ त? यिनले के भन्थे भनेदेखि नि, यिनले के भन्थे भने यिनको एउटा कुरा के थियो भने जब हामी बुद्धिको कुरा गर्छौँ हामी ख्रीष्टको कुरा गरिराखेका हुन्छौँ। जब हामी सद्गुणको कुरा गर्छौँ हामी ख्रीष्टको कुरा गरिराखेका हुन्छौँ। जब हामी न्यायको कुरा गर्छौँ हामी ख्रीष्टकै कुरा गरिराखेका हुन्छौँ। यसको मतलब ख्रीष्टमा नै बुद्धि छ, ख्रीष्टको कुरा गर्नु नै बुद्धिमानी हो। त्यसै गरी ख्रीष्टको कुरा गर्नु नै सद्गुण हो, ख्रीष्टको कुरा गर्नु नै न्याय हो भन्ने कुराहरू यिनले गर्थे। त्यति मात्र होइन, यिनले भन्थे जब हामी सत्य, जीवन र मुक्तिको कुरा गर्छौँ हामी ख्रीष्टकै मात्रै कुरा गरिराखेका हुन्छौँ। यसको मतलब यी व्यक्तिले के भन्थे त, हामीले जे कुरा गर्छौँ ती सबै ख्रीष्टकै कुराहरू मात्रै हुन्। हामीले त्यस कारणले ख्रीष्टको कुरा मात्रै गर्दछौँ। जो एकजना मान्छे बुद्धिमानी छ, सद्गुण छ भने, न्यायको न्यायी छ भने, सत्य, जीवन र मुक्तिको बाटोमा ऊ लाग्न चाहन्छ भने उसले सदा सर्वदा ख्रीष्टकै मात्रै कुरा गर्दछ।
तर हामीहरू त्यस्तो गर्दैनौँ नि, होइन? हामी त के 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 कुरा गर्छौँ। तर एम्ब्रोस भन्ने मानिस कस्ता थिए त भन्दा ख्रिस्टकै मात्रै कुरा गरेर बस्थे उनी, ख्रिस्टकै मात्रै, अरू कुरा केही पनि गर्दैन थिए, ख्रिस्टको कुरा गर्थे। तर अरू कुराहरू गर्दैन थिए भने गर्थे, तर चाहिँ धेरैजसो प्राथमिकतामा चाहिँ उनको ख्रिस्ट नै थियो। त्यसकारण प्रियजनहरू, आज एम्ब्रोसको बारेमा तपाईँलाई म 7-8 वटा रहस्यका कुराहरू बताउँछु। यी मान्छे कस्ता थिए भनेर, यी मान्छे कसरी चर्चको इतिहासमा सुनौलो अक्षरले लेखिए भनेर, यी मान्छेको बारेमा हामी किन अध्ययन गर्नुपर्छ भनेर, यी मान्छेले आज हाम्रो घर आँगनसम्म परमेश्वरको वचन आउनको लागि के कस्तो भूमिका खेले भनेर। आउनुहोस्, हामी पहिलो रहस्य हामी हेर्नेछौँ। पहिलो रहस्य के छ त राज्यपालबाट बिशपसम्म भएका व्यक्ति, राज्यपालबाट बिशपसम्म एक दिव्य परिवर्तन पाएका व्यक्ति एम्ब्रोस। हेर्नुहोस् त, एम्ब्रोस के थिए त माने मिलानका राज्यपाल थिए। राज्यपाल भनेको मानौँ मुख्यमन्त्री जस्तै होला सायद। राज्यपाल भनेको मुख्यमन्त्री भन्नुहोस्, अहिलेको हाम्रो यो प्रदेशमा मुख्यमन्त्री छ, त्यस्तो मुख्यमन्त्री जस्तै त्यस्तोको हामीले हेर्न सक्छौँ राज्यपाल, जसले चाहिँ के भने केवल 30 वर्षको उमेरमा नै इटाली भने अहिले युरोप देशमा पर्छ, इटालीको चाहिँ उत्तरी प्रान्तको प्रशासन सम्हालेका थिए। जब एरियन र प्राचीन क्रिस्चियनहरू बीच विवाद चर्किँदै थियो। अब हेर्न, एरियन भनेको के हो त? हिजो अस्ति तपाईँलाई मैले भनिसकेको छु, एरियनवाद भनेको के हो भने यहोवा विटनेस। तपाईँले सिद्धा बुझ्दाखेरि यहोवा विटनेस। प्राचीन क्रिस्चियन भनेको के भनेदेखि पेन्टिकोस्टबाट त्यो विश्वासबाट निस्केका क्रिस्चियनहरू हो। ती एरियनवाद र क्रिस्चियन, प्राचीन क्रिस्चियनको बिचमा विवाद चर्केको थियो भन्ने कुरा हामी योभन्दा अगाडि पनि कन्टेस्टाइन्टको पालामा पनि हामीले त्यो थियो र अनि त्यहाँ मिटिङ बसेको कुरा त याद गर्नुभएको छ नि। हो, त्यही समयको बेलामा नि त यो पनि होइन, एरियनवाद र अनि त्यसपछि प्राचीन क्रिस्चियन बिचमा विवाद चर्किराखेको थियो। उनी चाहिँ के थियो भने शान्ति कायम गर्नको लागि मण्डलीको बैठकमा सहभागी भएका थिए। को त? एम्ब्रोस। विवाद चर्किराखेको थियो, मण्डलीमा विवाद चर्किन्छ, जहिले पनि चर्किरहन्छ। विश्वासमा के भन्छ, एरियनवादले भन्छ येशू त मान्छे हो, मान्छे परमेश्वर होइन भन्छ। अनि त्यसपछि आएर प्राचीन क्रिस्चियनहरूले चाहिँ के भन्छ, हामीले देखेको, हामीले भोगेको, हामीले चिनेको, तिमी अहिले पछि आएर जन्मेर हुन्छ, हाम्रो सबै कुराहरू हामी देखिसकेका छौँ, उहाँ प्रभु नै हुनुहुन्छ भनेर उनीहरू त भन्छन्, उनीहरू विश्वास गर्दैनन्, मान्दैनन्। त्यहाँ चाहिँ अचानकमा के भयो भनेदेखि अनि त्यसपछि ल भएन, अब विवाद चर्क्यो मण्डलीमा, उनी जान्थे, त्यो एम्ब्रोस पनि जान्थे किनभने ती राज्यपाल थिए, ठुलै मान्छे थिए, तैपनि उनी जान्थे। के भन्छ भनेदेखि बप्तिस्माहरू केही पनि लिएको थिएन, तर उनी चाहिँ के भनेदेखि एउटा गीत गाउने मान्छे पनि हुन्, एउटा चाहिँ के भने मानिसहरूलाई कसरी प्रशासन गर्नुपर्छ, कसरी शासन गर्नुपर्छ भन्ने जानेको मानिस पनि हुन्, एउटा चाहिँ के भने ठुलो मानिस पनि हुन्। त्यहाँ जान्थे। त्यहाँ गइसकेपछि चाहिँ के भने एक दिन त्यो झगडा परिराखेको बेलामा अनि एरियनवादका मानिस र प्राचीन क्रिस्चियन को बिचमा डिस्कस परिराखेको बेलामा त्यहाँ एउटा आवाज निस्क्यो। के आवाज निस्क्यो भने यो सबै झगडा मिलाउने काम चाहिँ कसैले पनि गर्न सक्दैन, एकजनाको नाम प्रस्ताव गर्छु भन्यो, उसलाई बिसपको रूपमा नियुक्ति गर्नुपर्छ भनेर यी मान्छेहरूले के गरे भने एम्ब्रोसको नाम लिइदिए, एम्ब्रोसको नाम लिए। अब एम्ब्रोसले चाहिँ के भने त भन्दाखेरि म कहाँ मेरो नाम लिएको हो, म त यहाँ यसो बसेको सङ्गति गर्न मात्रै आएको, मेरो नाम लड्नौ, किनभने मैले बप्तिस्मा त ल्याएको छैन अहिलेसम्म। तर जनता मानेनन्, जनता मानेनन् माने कोही पनि मान्नेवाला छैन, तिमीले बप्तिस्मा लियोस् कि नलियोस् हामीलाई थाहा छैन, तर तिमीले चाहिँ के भने बिसप चाहिँ हुनैपर्छ। तर जनताको आग्रह, त्यो बेलाको सम्राट पनि त्यहीँ थिए, उनले पनि सुने, त्यो जनताको आग्रह र सम्राटको आदेश पनि आयो र तिमीलाई सबै जनताले मानिरहेछन्, बिसप बनाउन खोजिरहेछन्, त बिसप हौ न त तिमी भनेर त्यहाँ चाहिँ के भने उनी बिसप नभइकन भनै भएन, बिसप भए। अब तिमी त्यहाँ 8 दिनभित्र तिनले बप्तिस्मा लिएर अनि त्यसपछि मिलनका बिसप बनेर एउटा राज्यपालबाट आत्मिक अगुवाको व्यक्ति बने। अब तिनी राज्यपालबाट बिसप बने, राज्यपालबाट बिसप बने। यसरी बप्तिस्मै लिएको छैन मानिसहरूले राज्यपालबाट बिसप बनाइदिए। यो चाहिँ के थियो त्यो भन्दा एउटा दिव्य परिवर्तन थियो, उनमा चाहिँ एकदमै परिवर्तन। यसको मतलब के त भन्दाखेरि बप्तिस्मा लिनुभन्दा पहिला नै तपाईँलाई लिडरको रूपमा परमेश्वरले चुनिसकेको हुँदो रहेछ, चुनिसकेको। जस्तो कि उदाहरणको लागि म पनि बप्तिस्मा लिएँ, विश्वास गरिसकेपछि बप्तिस्मा लिएँ, बप्तिस्मा लिइसकेपछि मैले नै भने ल दाइ अब चाहिँ एक हप्ताभित्र मलाई बप्तिस्मा दिनुहोस् भने, अनि उहाँले एक हप्तामा हुँदैन, एक महिना एक डेढ महिना लाग्छ भन्नुभयो। त्यसो भए अर्कै पास्टरबाट बप्तिस्मा लिन्छु भने, थर्काएँ, के गरेँ, घुर्क्याएँ, अनि एक हप्तामा बप्तिस्मा लिएँ। एक हप्तामा बप्तिस्मा लिइसकेपछि अनि एक डेढ महिनापछि त म चर्चको लिडर बनिहालेँ। यसबाट अलिकति म यो तयार गर्दै गर्दाखेरि अलिकति आफूले आफूलाई पनि विचार गर्दै थिएँ। प्रियजनहरू, परमेश्वरले चुनेको छ भने, परमेश्वरले चुनेको छ भने बप्तिस्मा नलिकन पनि चुन्न सक्नुहुन्छ, पहिल्यै जन्ममा पनि चुन्न सक्नुहुन्छ। त्यसकारण एम्ब्रोसलाई यसरी चुनिएको थियो। उनी त के भयो त भन्दा बप्तिस्मा आठौँ दिनमा बप्तिस्माले झ्याप्पै मिलनका के भयो त भन्दा ठुलो एउटा चर्चका बिसप बनिहाले। त्यस्तो दिव्य परिवर्तन चाहिँ महसुस गरेका, अनुभव गरेका मानिस चाहिँ के भने एम्ब्रोस हुन्। पहिलो रहस्य तपाईँलाई बताएँ। दोस्रो रहस्य के हो त? दोस्रो रहस्य छ क्रिस्चियताको कानुनीकरण। क्रिस्चियनिटीको, क्रिस्चियता भनेको क्रिस्चियनिटी भन्छ नि, क्रिस्चियनहरू चाहिँ कानुनीकरण अथवा विश्वास र राजनीति टकराउँछ भन्ने कुराहरू आउँछ। विश्वास र राजनीति, अब तपाईँ भन्नुहोस् न, विश्वास गर्नेले राजनीति, राजनीति गर्नेले विश्वास, के हो त यो भन्ने कुराहरू त्यो बेलामा पनि आएको थियो। तर त्यो बेलाको सम्राटको नाम के थियो भनेदेखि थियोडोसियस भन्ने थियो, थियोडोसियस भन्ने थियो। त्यो थियोडोसियसको शासनकालमा क्रिस्चियनलाई चाहिँ के भने कानुनको रूपमा, कानुनी एउटा चाहिँ के भनेदेखि धर्मको रूपमा घोषणा गरिदियो। अब किनभने यता राज्यपाल पनि बिसप भए, यता राज्यपाल पनि बिसप भए, उतातिर चाहिँ सम्राट चाहिँ थियोडोसियस भन्ने सम्राट पनि के थिए त भन्दा लगभग चाहिँ क्रिस्चियनै थिए। त्यसले गर्दा के भयो त भन्दाखेरि उनीहरू मिलेर के गरे, क्रिस्चियनलाई चाहिँ के भने कानुनी मान्यता प्राप्त भयो, कानुनी मान्यता प्राप्त भयो है। पुरै कानुनी मान्यता प्राप्त भइसकेपछि के हो त भन्दा त्रिएकता, त्रिएक परमेश्वरलाई विश्वास गर्न अनिवार्य बनाइयो अब देशभरि। ल अब हेर्नुहोस्, यस अब चाहिँ के भयो त भन्दाखेरि देशभरि त्रिएक परमेश्वरलाई पिता पुत्र पवित्र आत्मा मान्ने जुन धर्म छ त्यो धर्म अनिवार्य नै गरिदिए अब त्यहाँ तिनीहरूले। भनेपछि अरू नमान्ने मानिसहरूलाई विचलित भए, अब तिनीहरू पागल ठहराए। जसले अरू अरू धर्म मान्छ तिनीहरू पागल हुन्, तिनीहरू चाहिँ दिमाग नभएका हुन्। त्यसकारण तिनीहरूले के गर्नुपर्छ भने अब यो चाहिँ के भने त्रिएक परमेश्वर मान्ने धर्म मान्नै पर्छ भन्दै त्यो किसिमको लगाए। मण्डलीमा के भयो त भन्दा सहभागिता अब स्वेच्छाले होइन, डर र बाध्यताबाट हुन थाल्यो। मण्डलीमा आएन भने के हुन्छ त भन्दाखेरि दण्ड हुने भयो। पहिला पहिला के भन्थे भनेदेखि मानिसहरू दसैँको बेलामा चाहिँ मानिसहरूले दसैँ कुन घरमा मनाए कुन घरमा मनाएनन् भनेर चियो गर्न जान्थे अरे। जुन घरमा दसैँ मनाएनन् त्यो घरमा चाहिँ अर्को दिन चाहिँ के भनेदेखि पुलिस आएर दण्ड दिन्थ्यो अरे, मारकाट गर्थ्यो भन्ने कुराहरू हामी सुन्छौँ नेपालमा पनि। त्यहाँ पनि एउटा धर्मको चाहिँ के भनेदेखि एउटा त्यहाँ चाहिँ के भने त्यो बेलाको चाहिँ सम्राट र राज्यपाल भएर के गर्दा भन्दाखेरि धर्म मान्नै पर्छ भन्ने बाध्यता बनाए, चर्च आउनै पर्छ भन्ने बाध्यता बनाए। यसले गर्दा क्रिस्चियन विश्वासलाई के दियो त भन्दा राजनीति रङ्ग दियो। अब राजनीतिको क्रिस्चियनहरू चर्चमा आएन भने राजनीतिकरण गर्ने भयो, अब राजनीति हल्लाउने भयो अब क्रिस्चियनको कारणले गर्दाखेरि, जसले गर्दा धार्मिक बहस सुरु भयो। धार्मिक बहसमा हिंसात्मक कामहरू पनि हुन थाल्यो। कोही क्रिस्चियन नमान्ने मानिसहरू जबरजस्ती जानुपर्ने अवस्था आयो, त्यहाँ चाहिँ के भने गृह युद्ध हुने सुरु हुने खतरा भयो। यो जटिल समय आयो। अब त्यहाँ यो जटिल समयको बिचमा एम्ब्रोसले आत्मिक नेतृत्व सम्हाल्नु परेको थियो। अब समस्या चाहिँ कसरी भयो त भन्दा जब उनी राज्यपालबाट बिसप भए एम्ब्रोस, अनि त्यसपछि आएर त्यो बेलाको चाहिँ के भनेदेखि सम्राटले चाहिँ के गरिदिए त, थियोडोसियसले के गरिदिए त भन्दाखेरि सबै देशमा क्रिस्चियनिटी, क्रिस्चियन कन्ट्री गरिदिए। अनि जो अरू धर्म मान्नेहरू छन् ती धर्म मान्नेहरू मानिसहरूलाई पनि सबैलाई चर्च आउनै पर्छ भनेर जबरजस्ती गराए, नआउनेलाई दण्ड दिने कुराहरू गरे। त्यसकारणले एम्ब्रोसकै पालामा हो सम्पूर्ण देशलाई क्रिस्चियनीकरण गरेको, सम्पूर्ण देश चाहिँ हाम्रो देश चाहिँ अब इसाईकरण गरेको, इसाई देश भयो भनेको थियो। त्यो पनि एउटा अचम्मैको कुरा होइन। तेस्रो रहस्यको कुराहरू तपाईँलाई बताउँदैछु म। तेस्रो रहस्यको कुराहरू के छ त भन्दा एरियनवाद र सत्यको रक्षामा सङ्घर्ष। अब जब हेर्नुहोस् है, त्यो बेलाको सम्राटले के गरे त भन्दाखेरि राज्यमा पुरा क्रिस्चियन फैलाए, क्रिस्चियन सबै क्रिस्चियन हुनुपर्छ, चर्चमा आउनै पर्छ भनेर भन्दै गर्दा त्यहाँ एउटा थियो नि त सिद्धान्त, अरू पनि थिए तर यो एउटा सिद्धान्त त समस्यामा थियो नि त। भनेको मतलब यो एउटा समस्या ल्याउने सिद्धान्त एरियनवाद जो जेहोवा विटनेस थियो, त्यो जेहोवा विटनेस पनि पुरानै चाहिँ के भनेदेखि धर्म हो, जेहोवा विटनेस थियो। त्यो जेहोवा विटनेस र के भनेदेखि एम्ब्रोसहरूको बिचमा डिस्कस गर्न थाल्यो। अब फेरि एरियन मतले के भन्न थाल्यो त भन्दा येशूलाई परमेश्वर बराबर होइन, यो त सृजित प्राणी मात्र हो। सम्राटको परिवारका सदस्यहरू समेत त्यसमा मतमा थिए। अब सम्राटका परिवारले पनि एरियनवादलाई नै सपोर्ट गर्थे, तर क्रिस्चियन ऊ पनि क्रिस्चियन हो, के फरक पर्छ त भनेर चाहिँ उनीहरूले भन्थे।
अनि सम्राटको परिवारको पनि त्यसमा चाहिँ के थियो भनेदेखि सपोर्ट भएको हुनाले गर्दा एरियनवादहरू पनि फस्टाउँदै आइराखेको थियो। तर एम्ब्रोस यतातिर ऊ पनि पछाडि पर्ने मानिस थिएन। एम्ब्रोसले चाहिँ स्पष्ट रूपमा के त भन्दा एरियनवादको विरोध गर्दथ्यो। अनि उनले चाहिँ on the faith on the Holy Spirit जस्ता ग्रन्थहरू पनि लेखेको थियो। कसले? एरियनले, एम्ब्रोसले। एम्ब्रोसले के गरेको थियो त on the faith on the Holy Spirit भन्ने किताब पनि लेखेको थियो, जसले के भन्दै थियो त भन्दा त्रिएक परमेश्वरको सिद्धान्तलाई नै मान्नुपर्छ, अरूलाई मानेर हुँदैन। तिमीहरूको जे जति यो धर्महरू छ सबै लोकलहरू त्यो सबै छोडिदेऊ, काम छैन। एरियनवादको पनि काम छैन। अनि तर तिमीहरू सबै त्रिएक परमेश्वरको अन्तर्गतमा आउनुपर्छ भनेर तिनले के अरे विशाल पुस्तकहरू लेख्न थाले। अब जब एरियनहरूले दुईटा चर्च मागे, त्यसपछि ल भइगयो नि त, तिमीले पुस्तक लेख्यौ, के गर्यौ, धेरै चर्चमा तिमी बिसप भएपछि धेरै चर्चमा पनि बिसप भए, धेरै चर्च चाहिँ क्रिस्चियनको अन्तर्गतमा छ। अनि एरियनहरूले के भने त भन्दा ठिकै छ नि त, तिमीहरू आफ्नो विश्वास त्यता गर, हामीलाई जम्मा दुईटा चर्च देऊ न त, दुईटा चर्च देऊ न त हामीलाई भन्दाखेरि चाहिँ के भने, के भन्छ भन्दाखेरि एम्ब्रोसले के भने भनेदेखि त्यो कदापि हुन सक्दैन, पुरै इन्कार गरिदिए। बरु मलाई जेल हाल्छौ भने हाल, मार्छौ भने पनि मार, म मर्न तयार छु, तर म कहिल्यै पनि ख्रिस्टको मण्डलीलाई धोका दिने छैन, म कहिल्यै पनि ख्रिस्टको मण्डलीलाई डिभिजन गर्दिनँ भनेर उसले भन्यो। त्यस कारणले तपाईँ कहिले सुन्नुभएको छ एम्ब्रोसको के भनेदेखि डेनोमिनेसन सुन्नुभएको छ? छैन, एम्ब्रोस डेनोमिनेसन छैन। बरु चाहिँ अरू एरियनवादको छ, जस्तो जेहोवा विटनेसको छ, जस्तो अरू लुथरनको छ, ब्याप्टिस्टको छ, के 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 छ बरु, तर एम्ब्रोसको चाहिँ त्यति छैन। पछि उनका चेलाहरूले एक दुई ठाउँमा बनाएका छन्, एम्ब्रोसको इच्छा नहुँदा नहुँदै उनीको मृत्यु भइसकेपछि, नत्र भने छैन प्रियजनहरू। किनभने उनले के चाहन्थे भने प्रियजनहरू, म जेल मलाई पठाऊ या त मलाई मार, म मर्न तयार छु, जेल जान तयार छु। यो को मान्छेले भन्दछ? एउटा राज्यपालले, एउटा शक्तिशाली मान्छेले, एउटा अधिकार भएको मान्छेले, त्यस पनि बिसप, नयाँ मान्छे, त्यही पनि उसले के भन्दैछ त भन्दाखेरि विश्वासमा उसले फाइट गरिराखेको छ। अह हुँदैन, येशू प्रभु नै हुनुहुन्छ, त्रिएक परमेश्वरलाई मान्नै पर्छ, म कहिले ख्रिस्टको मण्डलीलाई धोका दिने छैन भनेर उनले चाहिँ साहसपूर्वक एरियनवाद, किनभने एरियनहरू चाहिँ के भने सम्राटबाट के थिए त भन्दा सपोर्टमा थिए, तर पनि उनले साहसपूर्वक भने सम्राटले सपोर्ट गरेर के हुन्छ त, सत्य भने सत्य हो, म हुँदैन, दिँदिनँ, एउटा पनि चर्च दिन्न तिमीहरूलाई भनेर यसरी कुरा गरेको कुरा हामी पाउँदछौँ। त्यसकारण तेस्रो रहस्य चाहिँ के भनेदेखि यस्तो एकजना व्यक्ति जसले चाहिँ के त भन्दा विश्वासको खातिर आफ्नो ज्यान पनि दिन तयार भएको कुराहरू हामी पाउँदछौँ। मण्डली कसैलाई पनि नदिने, मण्डली नफाट्ने, मण्डली विभाजन नगर्ने, यो किसिमको चाहिँ के भने एम्ब्रोसले के लिए त भन्दा अड्डी कसेर लिए। उनी पुरै एकदम त्यसमा चाहिँ नि सतर्क भएर बसेका थिए प्रियजनहरू। त्यस कारणले गर्दाखेरि अनि उनी चाहिँ के त भन्दाखेरि उनले चर्चहरूमा ठुलो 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 रिभाइभलहरू ल्याएका थिए र उनको कारणले, उनको बोलीको कारणले, उनको विश्वासको कारणले, उनको परमेश्वरमा समर्पण भएको कारणले आज हामी पनि यस्तो अगुवा चाहन्छौँ जो चाहिँ विश्वासमा एकदम समर्पित भएको होस्। यस्तो अगुवा हामी चाहन्छौँ जो चाहिँ के भने प्रभु येशूलाई कुनै पनि हालतमा नछोडेको होस्। यस्तो अगुवा चाहन्छौँ जसले बरु मेरो ज्यान गए जाओस्, म झुट्टा कुरामा म जान्न भनेर भनेको होस्। हामी यस्तो अगुवा खोजिरहेछौँ। इनफ्याक्ट हामी त्यस्तै अगुवा हुन पनि खोजिरहेछौँ। आमेन। त्यसले गर्दा एम्ब्रोसबाट हामीले सिक्नुपर्छ क्या यस्तो कुराहरू कि चर्च विभाजन म गर्दिनँ, चर्चमा झुटा शिक्षा म ल्याउन चाहन्न, कुनै पनि हालतले हुँदैन। अब यस्तो किसिमको कुरा गर्ने मानिस कहाँ पाउँछ र? अब हेर्नुहोस् एम्ब्रोसले कस्तोसम्म गरे। 4 नम्बरको रहस्यको कुरा तपाईँलाई म बताउँदछु। नेतृत्वको विरासत, बुद्धि, आराधना र वचन। नेतृत्वको विरासत भनेको के हो? बुद्धि, आराधना र वचन। यसको मतलब के? एम्ब्रोसले के भने त भन्दाखेरि तिमीमा बुद्धि छ भने येशूकै कुरा गर्छौ, तिमी आराधना गर्छौ भने येशूकै कुरा गर्छौ, तिमी वचन बोल्छौ भने येशूकै कुरा गर्छौ। वास्तवमा हो पनि नि, हामी आराधना गर्दा पनि येशूकै कुरा गर्छौँ, वचनमा पनि येशूकै कुरा गर्छौँ। हामीहरू विश्वासी विश्वासी भेला भएर कहिलेकाहीँ बाहेक हामी येशूकै कुरा गर्छौँ 4 नम्बरको कुरामा। तर एम्ब्रोस चाहिँ कहिलेकाहीँ होइन, सदा सर्वदा येशूको मात्रै कुरा, येशू बाहेक उसलाई केही पनि आउँदैन थियो। आउँथ्यो, किन आउँदैन थियो? ट्यालेन्ट मान्छे हो, तर उसले येशू बाहेक अरू कुरा केही गर्न रुचाउँदैन थिए। एम्ब्रोस केवल राजनीतिज्ञ वा धर्मगुरु मात्र थिएनन्, उनी एक उत्कृष्ट वक्ता पनि थिए। उत्कृष्ट वक्ता मात्रै थिएनन्, उनी एक उत्कृष्ट सङ्गीतकार थिए। उनी एक उत्कृष्ट सङ्गीतकार मात्रै थिएनन्, शिक्षक पनि थिए। ट्यालेन्ट थिए। अहिले भर्खरै मैले भने नि, ट्यालेन्ट थिए मान्छे। उनका शिक्षाहरूकोले क्रिस्चियन आराधना र बाइबल अध्ययनमा गहिरो प्रभाव पारेको छ। केमा त भन्दा उनको सङ्गीतहरूले, उनी सङ्गीतकार हुन्, उनको सङ्गीतले आजसम्म पनि उनको शिक्षा र सङ्गीतले क्रिस्चियन आराधना र बाइबल अध्ययनमा गहिरो प्रभाव छोडेको छ। आज इन्डक्टिभ मेथडबाट बाइबल अध्ययन गर्ने, जुन हामीले डिटिएसमा पढ्छौँ बाइबल स्टडी मेथड, त्यो इन्डक्टिभ मेथड भनेको के हो? अन्तर्राष्ट्रिय स्तरबाट गरिने मेथड बाइबल अध्ययन गर्ने। त्यो जो हामी डिटिएसमा पढाउँछौँ नि, त्यो चाहिँ तपाईँले यहाँ डिटिएसमा मात्रै पढाउँछ होइन, त्यो चाहिँ के हो भने अन्तर्राष्ट्रिय स्तरको तरिका हो त्यो बाइबल अध्ययन गर्ने। त्यस्तो तरिकाहरू पनि यिनले नै सुरु गरेका थिए। र त्यति मात्र होइन, सङ्गीत गाएर, गीत गाएर प्रभुको आराधना गर्ने काम पनि यिनले नै सुरु गरेका थिए। यिनी एकदम असाध्यै राम्रो शिक्षक थिए। आत्मिक शिक्षक मात्रै थिएनन्, यिनीहरू राज्यपाल पनि थिए। राज्यपाल मात्रै होइन, बिसप पनि थिए। उनका शिक्षाहरूले आज धेरै मण्डलीमा प्रभाव पारेको छ। उनको जीवनले साँचो महानता पदबाट होइन, शक्तिबाट होइन, तर प्रतिष्ठा, सत्यप्रति निष्ठाबाट आउँदछ भन्दथे। उनी भन्नुको मतलब साँचो महान मान्छे, एउटा महान मान्छे कसरी हुन्छ त भन्दा उसको पदले पनि महान हुँदैन, उसको शक्तिले पनि महान हुँदैन। पद र शक्ति त जाइहाल्छ, तर चाहिँ के भने कसरी महान हुन्छ त भन्दा उसको निष्ठाप्रति महान हुन्छ। के को निष्ठा त भन्दा सत्यप्रतिको निष्ठा। निष्ठा भनेको के हो? इमान्दारिता। सत्यप्रतिको इमान्दारितामा बसेको मान्छे मात्रै महान हुन्छ। सत्यप्रतिको निष्ठा भनेको के हो? प्रभु येशूप्रतिको निष्ठा। प्रभु येशूप्रतिको निष्ठा भनेको के हो? प्रभु येशूप्रतिको इमान्दारिता। आज हामी प्रभु येशूप्रतिको इमान्दारी जीवन जिउनुपर्छ भनेर उनले नै सिकाउँदछन्। जब हामी बुद्धि, न्याय, मुक्ति र जीवनको कुरा गर्छौँ नि, हामी ख्रीष्टको कुरा गरिराखेका हुन्छौँ भनेर उनले नै सिकाएका हुन्छौँ। जब एकजना मान्छे बुद्धिमानी हुँ भन्छ भने नि उसले ख्रीष्टकै कुरा गरेको हुनुपर्छ। जब एकजना मान्छे न्यायी छु म भनेर भन्छ नि, उसले येशूकै कुरा गरेको हुनुपर्छ। जब एकजना मान्छेले मुक्तिको कुरा गर्छ भने नि उसले अरूको कुरा गरेर हुँदैन, मुक्तिकै कुरा गर्नुपर्छ। जब उसले अनन्त जीवनको कुरा गर्छ, आशा गर्छ भने उसले येशूकै कुरा गरेको हुन्छ। त्यसकारण उनले भन्दथे हामी ख्रीष्टको कुरा मात्रै गरिराखेका हुन्छौँ यदि हामी बुद्धिमानी, न्यायी जीवन पाउने, जीवनको आशा गर्ने व्यक्ति हो भनेदेखि। भनेको मतलब चौथो के हो त रहस्यमय कुरा प्रियजनहरू भनेदेखि भने बुद्धि, आराधना र वचन। बुद्धि, आराधना र वचनमा हामी बोलेका हुन्छौँ यदि हामी मुक्ति चाहन्छौँ भने। यसको मतलब यस्तो रहस्यको कुरा के छ भने जो व्यक्ति प्रभु येशूलाई प्रेम गर्दछ उसले जहिले पनि बुद्धिमानी कुरा गर्छ। बुद्धिमानी कुरा भनेको प्रभु येशूकै कुरा हो, आराधना भनेको प्रभु येशूकै कुरा हो, वचन भनेको प्रभु येशूकै कुरा हो। अनि उसले यसरी भन्दथ्यो प्रियजनहरू। चौथो रहस्य। पाँचौँ रहस्य भनेको के हो त भन्दा सत्यको रक्षामा साहस, रक्तपातको विरोध। हेर्नुहोस् है, सत्यको रक्षामा साहस। हेर्नुहोस् त्यहाँ के भयो भनेदेखि यो चाहिँ पाँचौँ एउटा चाहिँ सत्य के छ, रहस्यको कुरा के छ भने लगभग सन् 390तिर थेसलोनिकामा एउटा घटना घट्यो। हेर्नुहोस् है कस्तो घटना घट्यो भने सन् 1900 भन्दा 390तिर थेसलोनिकामा एउटा लोकप्रिय दौड थियो, दौड कार्यक्रम थियो, दौडिने प्रोग्राम थियो। त्यो दौडिने प्रोग्राममा एउटा घटना घट्यो। के घटना घट्यो त भन्दा रथ दौडाउने थियो, रथ दौडाउने खेल, रथ दौडाउने खेलाडीलाई समलैङ्गिकताको आरोप लाग्यो। एकजना रथ दौडाउने खेलाडी छ नि, यो त समलिङ्गी हो अथवा गे हो यो भनेर चाहिँ आरोप लाग्यो। गेले त गर्नु हुँदैन थियो त्यो काम। अनि आरोपमा चाहिँ उसलाई गिरफ्तार गरियो। जनताले उसलाई रिहाईको लागि माग गरे। जनताले के गरे त? रिहाई गरिदिनुहोस् भनेर माग गरे, तर राज्यपालले अस्वीकार गरे। राज्यपालले के गरे? अस्वीकार गरेपछि हिंसा भड्कियो। हिंसा भड्किसकेपछि परिणाम स्वरूप के भयो त भन्दा राज्यपालको हत्या भयो। राज्यपाल भनेर त्यो बेलामा को थिए त भन्दा एम्ब्रोस थिएन, एम्ब्रोस यता बिसप भइसकेका थिए, अर्कै थियो। राज्यपालले चाहिँ पक्रेर लगो, तर चाहिँ के भनेदेखि त्यो मान्छे समलिङ्गी भनेर पक्रेर लगे तापनि मान्छेहरूले चाहिँ मन पराएको मान्छे थियो। अनि मन पराएको मान्छे थियो, मान्छेहरूले चाहिँ छोड्दै छोड्दै भने राज्यपालले छोड्दैन, पक्रेर लगो, थुनामा राखो। त्यसपछि दङ्गा फसाद भयो। दङ्गा फसाद भइसकेपछि ठुलो भिड फड्कियो, भड्कियो, भड्किसकेपछि मारपिट भयो। हुँदाखेरि राज्यपाललाई नै समातेर उनीहरूले हत्या गर्दै थियो भिडले। त्यसपछि के भयो त भन्दा सम्राट थियोडोसियसले के गर्यो त भन्दा यसको बदला लिन सुरु गर्यो। अब राज्यपाललाई मार्ने तिमीहरूले भनेर सम्राट तात्यो है। अब फेरि सम्राट तातिसकेपछि के भयो त? बदला लिन योजना बनायो र चाहिँ के भने अब मानिसहरू बसेको ठाउँमा रथ दौडाइ दौडाइकन मानिसहरू बसेको ठाउँमा के गर्ने भने रथ दौडाउने प्रोग्राम गर्ने, अनि मानिसहरूलाई हेर्न लगाउने बसाएर अनि तिनै मानिसहरू बसेको ठाउँमा रथ कुदाइदिने। रथको त फलामको चक्का हुन्छ। रथ कुदाइदिइसकेपछि मान्छेहरू के भयो, दर्शकहरू रङ्गशालामा थुनेको छ। अनि त्यसपछि रङ्गशालामा चाहिँ के भने मानिसहरूलाई भागारे भाग भएको छ। अनि त्यसपछि आएर रथ चाहिँ चारैतिर रथले उनीहरूलाई घेरेको छ। अनि त्यो पर्खालतिर बस्नेहरूलाई पनि तल लखेटेको छ, सबैजना ग्राउन्डमा चौरमा। अनि रथले कुदाउँदै कुदाउँदै दौडाउँदै दौडाउँदै लड्छ, तिनैमाथि टेक्दै टेक्दै गरिकन धेरै मानिसहरूलाई के गरे त भन्दाखेरि मारिदिए। किन राज्यपाललाई मारिस् त तिमीहरू सब मिलेर भनेर सब मान्छे त्यो बेलामा कति मान्छे आएका थिए भने लगभग 3 घन्टाको समयमा, यहाँ मैले अनुसन्धान गर्दा 3 घन्टाको समयमा 7000 मानिसको हत्या गरिएको थियो। त्यसरी ख्याल गर्ने कुरा होइन नि, होइन? कसले त गरेको त भन्दा सम्राट थियोडोसियसले, जो चाहिँ के भने क्रिस्चियनै हुँ भन्दै थियो, त्यस्तो किसिमले गर्यो। त्यसरी रिसले। अनि ऊ क्रिस्चियन त क्रिस्चियनै हो, तर पनि के चर्च आउने नै मानिस हो। अनि हेर्नुहोस् त, चर्च आउने मानिस त्यसो गर्नु नहुने नि, होइन? सम्राट भयो भन्दैमा, रिस उठो हुँदै भन्दैमा, राज्यपाललाई चाहिँ के भने जनताले कुटेर मारे भन्दैमा उसले त्यत्तिको मान्छेलाई मार्ने योजना बनाउनु हुँदैन थियो। अनि त्यसपछि उसले चाहिँ ल धेरैजना मानिस अब यो हाम्रो चाहिँ के भने रथ दौडाइको खेल हुँदैछ, आऊ हेर्न भनेर भन्दाखेरि धेरै मानिसहरू आए, सबलाई त्यहाँ थुनेर के भने दौडाइ दौडाइकन तिनीहरूमाथि नै रथ कुदाएर कुल्चेर सबै 3 घन्टामा 7000 मारे मानिस, आफ्नै जनता मार्नु भनेको ख्याल गर्ने कुरा, त्यस्तो रगत बगाउनु भनेको ख्याल गर्ने कुरा हो र? रथ दौडाउने बहानामा हजारौँ दर्शकलाई रङ्गशालामा थुनेर यसरी मार्नुहुन्थ्यो त? एम्ब्रोस यो घटनाबाट साह्रै दुखित भए। अब एम्ब्रोस र के भनेदेखि सम्राटको बिचमा त राम्रै सम्बन्ध थियो। उनी बिसप भइसकेका थिए, ऊ सम्राट थियो। पहिला चाहिँ के भने एम्ब्रोस चाहिँ के भनेदेखि राज्यपाल थिए, बिसप थियोडोसियस चाहिँ सम्राटै थियो। अब अहिले चाहिँ एम्ब्रोस चाहिँ बिसप भइसकेको छ, सम्राट थियोडोसियस सम्राटै छ। अनि त्यसपछि अब बिसप भएको बेलामा उसले त्यतिको मान्छे मार्यो। अनि उनी धेरै दुखित भए, दुखित मात्र भएन, क्रोधित पनि भए, रिसाए पनि। अनि उनले के गरे त भन्दा सम्राटलाई एउटा कठोर पत्र लेखे। सम्राट त एकदम खतरनाक मान्छे भए तापनि उसले चाहिँ के भने एउटा बिसपको कारण, बिसप भएर एउटा चाहिँ उनलाई कठोर पत्र लेख्दै पश्चाताप गर्न आग्रह गरे, पश्चाताप गर्न आऊ, पश्चाताप गर भनेर। त्यसपछि उनले थियोडोसियसलाई चाहिँ के गरे त भन्दा बहिष्कार गरे, मण्डलीमा सहभागी हुन प्रतिबन्ध गरे। अब म मण्डलीमा सम्राट थियोडोसियसलाई आउन प्रतिबन्ध गर्दछु भनेर भन्दै गरिदिए, आउनै नपाउने गर्दै, आउनै नपाउने। यसको मतलब के हो त भन्दा त्यो बेलाको के भने बिसप पनि खतरै पावरको रहेछ नि, होइन? अनि अहिले पनि त बिसप भन्छन् होइन, बिसप। अनि अहिले चाहिँ के भनेदेखि भन्छ नि मान्छेले होइन, कति पावर हुन्छ, त्यो बेला झन् पावरफुल थियो। त्यसकारण सम्राट राजा जस्तो मान्छेलाई अब तिमी चर्चमा आउन तिमीलाई बन्द, प्रतिबन्ध लगाइएको छ भनेर पत्र लेखे। जब तक तिमी पश्चाताप गर्दैनौ, रगत बगाएकोमा तिमीले गल्ती गरेर पश्चाताप गर्दैनौ, घुँडा टेक्दैनौ, तबसम्म न तिमीलाई मण्डलीमा नो इन्ट्री भनिदिए। त्यतिसम्म चाहिँ के भने विश्वासको लागि फाइट गर्ने, राजासँग पनि फाइट गर्न सक्ने मानिस चाहिँ एम्ब्रोस थिए। कोहीदेखि डराएन हो एम्ब्रोस। त्यसपछि उनले थियोडोसियस सम्राटलाई चाहिँ बहिष्कार गरेर मण्डलीमा आउन प्रतिबन्ध गरिसकेपछि अन्तत के भयो त भन्दा सम्राटले आराधना स्थलमा आएर आफ्नो राजकीय पोसाकलाई हटाएर घुँडा टेकेर पश्चाताप गर्नुपर्ने अवस्था आएको थियो। अनि त्यसपछि आयो त के त क्रिसमसको दिन चाहिँ एम्ब्रोसले उनलाई पश्चाताप गरे, उनले गरेको पश्चाताप स्वीकार गरे। पश्चाताप त गरिरहेको थिए एम्ब्रोसले, अँ हुँदैन तिम्रो पश्चाताप म स्वीकार गर्दिनँ, हेर्छु भन्दै। अनि अब क्रिसमसको दिन चाहिँ एम्ब्रोसले के गरे त भन्दा त्यो चाहिँ के भने सम्राटले पश्चाताप धेरै गरेको हुनाले गर्दाखेरि त्यो दिन चाहिँ उनले ल ठिकै छ भनेर उनको पश्चाताप स्वीकार गरे। यो घटनाले के देखाउँछ कि चर्च अब राज्यको नियन्त्रणमा, राज्यको निर्णयमा होइन कि प्रभाव पार्न सक्ने शक्ति त्यो बेलासम्म चर्च बनिसकेको थियो, चर्च शक्तिशाली भइसकेको थियो भन्ने कुराहरू देखाउँछ।
किनभने सम्राटले चर्चमा आएर घुँडा टेकेको अवस्था हामी देख्दछौँ। एम्ब्रोसले त्यस्तोसम्म आफ्नो विश्वासमा त्यतिसम्म राजासँग पनि फाइट गरेर ननिहुरिएर, सत्यप्रति ननिहुरिएर उनले चाहिँ राजालाई चाहिँ के भने निहुरिएर चर्चमा आएर घुँडा टेकेर पश्चाताप गर्ने बाध्य बनाइकन छोडेको कुराहरू हामी पाउँदछौँ। अरू कसैले गरेको यस्तो कुराहरू हामी देखिँदैन धेरै जसो। त्यसैले पाँचौँ रहस्यको कुरा के छ भन्दा रक्तपातको विरोध गर्दै गर्दा एम्ब्रोसले राजा समेतलाई घुँडा टेकाइदिए। राजालाई घुँडा टेकाउने बिसप भनेर पनि चिन्न सकिन्छ। प्रियजन, छैटौँ कुरा के छ? छैटौँ रहस्यको कुरा तपाईँलाई बताउन चाहन्छु, चर्चको शक्ति र सम्राटको विनम्रता। चर्चको शक्ति र सम्राटको विनम्रता। एम्ब्रोसले थियोडोसियस भन्ने सम्राटलाई केवल पत्र मात्रै लेखेनन्, आत्मिक अनुशासनतर्फ पनि चुनौती दिए। उनले पत्र मात्रै लेखेनन्, तिमी अनुशासित हुनुपर्छ, हुन्छौ कि हुँदैनौ। यहाँ चाहिँ के भने एकचोटि घुँडा टेकेर पश्चाताप गरेर मात्रै हुन्छ, म मान्छु मान्दिनँ, अह हुँदैन। सम्राटलाई पश्चाताप नगरेसम्म आराधनामा सहभागी लिन पनि एम्ब्रोसले दिएनन्। फेरि पनि त्यसपछि पनि उनी चाहिँ के भने धार्मिक रूपमा एउटा चाहिँ अनुशासित व्यक्ति भएकै हुनुपर्छ भनेर उनलाई चुनौती पनि दिए, प्रस्ताव पनि राखे। प्रियजन, त्यसैले गर्दा नेतृत्वको केन्द्र पनि थियो चर्च भनेर चाहिँ भन्नुपर्दछ। अनि आज हाम्रो चर्च पनि एउटा नैतिकताको केन्द्र हुनुपर्छ, नेतृत्वको केन्द्र हुनुपर्दछ। नैतिकताको केन्द्र र नेतृत्वको केन्द्र। तपाईँको चर्च नैतिकतामा कतिको अगुवा छ? तपाईँको चर्च नैतिकतामा कतिको अब्बल छ? तपाईँको चर्च आफ्नो समाजमा नेतृत्व गर्न कतिको अब्बल छ? आज हामीले त्यो एम्ब्रोसबाट हामी सिक्नु पर्दछ। राजालाई समेत उनले चाहिँ नेतृत्व दिइराखेका छन्, राजालाई समेत उनले अराइराखेका छन्। थियोडोसियसले बारम्बार विनम्रता प्रदर्शन गरेपछि मात्र बारम्बार विनम्रता गरे, एकचोटिको पश्चातापले होइन, दुईचोटिको पश्चातापले होइन, बारम्बार घिडघिडाएर घुँडा टेकेर रोएर राजाले यस्तो गरेपछि मात्र एम्ब्रोसले उनलाई पुनः स्वीकार गरेका थिए, नत्र स्वीकार गरेका थिएनन्। भनेपछि आज हामीहरू पनि मण्डली त्यस्तो, हामी यदि नैतिकतामा छौँ भनेदेखि हामी कसैको अगाडि घुँडा टेकिरहनु पर्दैन। हामी नैतिकतामा चरित्रमा छौँ भने हामी कसैको अगाडि पनि घुँडा टेक्नु पर्दैन, त अरूले घुँडा टेक्नु पर्दछ। प्रियजनहरू, यसले गर्दाखेरि एम्ब्रोसले कस्तो गरेका थिए? आफू नैतिकवान, चरित्रवान, एउटा चाहिँ के भने बिसप, एउटा असल बिसपको रूपमा उनी काम गरेका थिए, पवित्र व्यक्तिको रूपमा उनले काम गरेका थिए। एम्ब्रोसले यसलाई अनि एम्ब्रोसले चाहिँ के भनेदेखि थियोडोसियसको पछि मृत्यु हुने बेलामा एम्ब्रोसले यति धेरै माया गरेका थिए, त्यो सम्राटलाई यति धेरै माया गरेका थिए कि मर्ने बेलामा थियोडोसियसले के भनेका थिए भनेदेखि म मर्नुभन्दा अगाडि मलाई एक्लै छोडिदेऊ, तर म एम्ब्रोससँग बस्न चाहन्छु। उनले भनेका थिए म एम्ब्रोससँग बस्न चाहन्छु, किनभने एम्ब्रोस सत्य मानिस हो। एम्ब्रोसको नजिकै बस्दा मलाई प्रभु येशूसँग बसे जस्तै लाग्छ, किनभने एम्ब्रोसले मलाई म निडर भएर, म राजा भए तापनि निडर भएर मलाई आत्मामा डोर्याएको मानिस हो। म मर्ने बेलामा एम्ब्रोसकै काखमा मर्न चाहन्छु, अरूको साथमा होइन, एम्ब्रोसकै काखमा मर्न चाहन्छु भएर उनले चाहिँ राजा जस्तो मान्छेले मलाई एम्ब्रोसलाई बोलाइदेऊ, एम्ब्रोसलाई बोलाइदेऊ, म एम्ब्रोसकै काखमा मर्न चाहन्छु। उनले चाहिँ के भने, अनि पछि गएर उनले चाहिँ एम्ब्रोसले पनि अब मर्ने बेलामा त अब अचानकमा मर्ने बेलामा पो मान्छे हेभी हुन्छ त होइन, अब अचानकमा नमर्ने बेलामा बिरामी भएर दुब्लाएर दुःख पाएर मर्दाखेरि त मान्छे के हुँदो रहेछ त भन्दाखेरि सानो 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 सानो, मेरो आमालाई सम्झिन्छु म, ए मानको आमा हुनुहुन्थ्यो, पछि त आफै सानो हुनुभएछ, सानो हुनुभएछ प्रियजनहरू। त्यसै कारणले मान्छे के हुँदो रहेछ त भन्दा मर्ने बेला सानो हुन्छ। अनि त्यसपछि आएर के गरे त एम्ब्रोसलाई चाहिँ के भने थियोडोसियस सम्राटले भने म मर्ने बेलामा म एम्ब्रोसकै काखमा मर्न चाहन्छु, मलाई शान्ति हुन्छ, मलाई उसले क्षमा दिएको छ, मेरो लागि उसले धेरै प्रार्थना गरेको छ, मेरो लागि उसले धेरै रोएको छ, म राजा भएर के भयो त, म मूर्ख थिएँ, तर मलाई उसले सम्हालेको छ, समातेको छ, मलाई आत्मामा हिँडाएको छ, म उसकै काखमा मर्न चाहन्छु। अनि अन्तिम बिदाईमा मानिसहरूले के गरे त एम्ब्रोसकैमा लगिदिए, अर्थात् एम्ब्रोसलाई नै ल्याए त्यहाँ। अनि एम्ब्रोसकै हातमा, एम्ब्रोसकै काखमा थियोडोसियसको बिदाई भएको छ। यस घटनाले के देखाउँछ त भन्दा church has to disciple the nation.
Church has to disciple the nation. त्यसैले प्रभुले भन्नुभएको छ चर्चले चाहिँ राष्ट्रलाई नै चेलापन गर्नुपर्छ। त्यो शक्ति, त्यो नैतिकता, त्यो जिम्मेवारी चर्चलाई दिएको छ। तर आज मानिसहरूले यस्तो प्रकारको शिक्षा दिन्छन् कि चर्चमा बाहिरका मानिसहरू आएर सिकाउन थाल्छन्। आज हामी कुनै चिज काम गर्दाखेरि ओहो लौ न वडा अध्यक्षले बोलिदिनु पर्यो, ओहो लौ न नगरपालिकाको मेयरले बोलिदिनु पर्यो, प्रदेशको मन्त्रीले बोलिदिनु पर्यो, प्रधानमन्त्रीले बोलिदिनु पर्यो, कहाँ त चर्चमा ल्याएर। प्रियजनहरू, आज हामी के आशा गर्छौँ? आज चाहिँ के भने मन्त्री आएर चर्चमा बोल्ने अरे है, भाषण गर्ने अरे भनेपछि दुनियाँभरका फेरि कहिल्यै नआउने विश्वासी पनि फेरि जय मसीह भन्दै आइपुगेका हुन्छन्। यसको मतलब के हो त भन्दाखेरि बाहिरको संसारले चर्चलाई क्याप्चरमा लिइसकेको छ। तर यो हुनुपर्ने के थियो त भन्दा एम्ब्रोसको जस्तो हुनुपर्ने थियो। आज चर्चले नै बाहिरको संसारलाई चेलापन, नैतिकताको कुरा, उपदेशको कुरा, साँच्चै नै त्यो जीवित वचनको कुरा सिकाउनु पर्ने थियो। तर हामीले त्यो गर्न सकेका छैनौँ, किनभने हामी नै फुटेका छौँ। हेर्नुहोस्, त्यहाँ एम्ब्रोसले के भनेको थियो थाहा छ? एरियनले भन्दाखेरि मलाई दुईटा मात्रै चर्च देऊ भन्दा के भनेको त, अह चाहे म मरौँ चर्च डिभिजन हुँदैन, दुईटा चर्च मलाई देऊ न, एउटा चर्चको आधा अर्को चर्चको आधा डिभाइड गरेर देऊ न, हामी पनि त सङ्गति सुरु गर्छौँ नि हाम्रो तरिकाले, देऊ न, चान्स देऊ, ठाउँ देऊ भन्दाखेरि अह हुँदैन, झुटा शिक्षालाई एक हुँदैन, दुई हुँदैन, त्यो हुँदैन। आज हाम्रो चर्चमा त कति पास्टरजीहरूले झुटा शिक्षा पनि प्रचार गरिराखेको हुन्छ, नजानिकन जानिकन। प्रियजन, हामी सबै आमेन मात्रै भनेर बसिराखेका हुन्छौँ। तर थियो के भन्छ थियोडोसियस होइन, एम्ब्रोसले के गरेको थियो? अह राजालाई पनि हुँदैन, कोही पनि हुँदैन, मेयर त के, वडा अध्यक्ष त के, मेयर त के, मन्त्री त के, सम्राट पनि हुँदैन। नो भनेपछि नो, सक्यो, फिनिस, जाऊ, तिमीलाई अनुशासनको कारबाही। आज हामी अनुशासनको कारबाही गऱ्यौँ भने डराउँछौँ, कतै मण्डली फुटाएर लान्छ कि भनेर। प्रियजन, आजको चर्च कहाँ पुगिराखेको छ, के भइराखेको आज प्रियजनहरू? त्यसका आज रिभाइभल गर्नुपर्ने अवस्था छ। एम्ब्रोसले कसरी रिभाइभल गरिदियो? सम्राटलाई नै प्रतिबन्धक लगाइदियो। आखिर सम्राटले घुँडा टेकेर एम्ब्रोसलाई के फाइदा भयो? केही त फाइदा भएन। आखिर फाइदा त सम्राट थियोडोसियसलाई नै त भयो। मर्ने बेलामा ऊ शान्तिसँग जान पायो प्रभुको घरमा। हेर्नुहोस् त, आज त्यस्तो किसिमको रहस्यको काम एम्ब्रोसले गरेको छ। आजको एम्ब्रोस तपाईँ हामी हुनुपर्दछ प्रियजन। त्यसैले हामी भन्दछौँ चर्च डिभिजन हामी गर्नतिर कहिले लाग्दैनौँ प्रियजन। र चर्च डिभिजन हामी कसैको चर्च विभाजन गर्ने शिक्षा पनि दिँदैनौँ। र हामीले हाम्रा विद्यार्थीहरूले चर्च एकचोटि के ठाउँमा के भने हामी पढाउँदै थियौँ, कोर्स सकिन लागिसकेको थियो, चर्च डिभिजन गरे। अनि त्यो चर्च डिभिजन गर्नेहरूलाई हामीले भन्यौँ, सूचना गऱ्यौँ, तिमी फर्क्यौ, 15 दिनभित्रमा फर्क, नत्र तिमीहरूलाई हामी रेस्टिकेट गर्छौँ। फर्केनन्, हामीले उनीहरूलाई रेस्टिकेट गऱ्यौँ, उनीहरूलाई हामीले के गरेनौँ, ग्रेजुएसन पनि गरेनौँ प्रियजनहरू। आज त्यसैले गर्दा उनीहरू हाम्रो एउटा चाहिँ उदाहरणको रूपमा परमेश्वरले हामीलाई दिनुभएको छ कि हामीहरूसँग भएका मानिसहरूले तपाईँहरूले यो नसोच्नुहोस् कि हामीहरू तपाईँको मण्डलीलाई यताउता पारेर तपाईँलाई फकाइ फुलाइ पारेर अर्को मण्डली त्यहाँ जन्माउन खोजेका छौँ। त्यो नेभर, कहिले हुनै सक्दैन। तपाईँकै मण्डली बढाउनुहोस्, बरु तपाईँकै चर्चमा तपाईँकै पास्टरसँग डिस्कस गर्नुहोस्, झगडा गर्नुहोस्, यो भएन भन्नुहोस्, त्यो भएन भन्नुहोस्। पास्टरले तपाईँलाई भन्ला जा आउट भन्ला, आउट भन्न पाइन्छ? यो चर्च तपाईँको मात्रै हो। चर्च भनेको त सबैको कम्युनिटी हल हो, कम्युनिटी सबै जनताको हो, जो पनि आउन सक्छ, शत्रु पनि आउन सक्छ, मित्र पनि आउन सक्छ। हो, यो किसिमले तपाईँ आफ्नै पास्टरसँग झगडा गर्नुहोस्, आफ्नै पास्टरसँग मिल्नुहोस्, आफ्नै पास्टरसँग रुनुहोस्, आफ्नै चर्चलाई वृद्धि गर्नुहोस्। हाम्रो आज त्यो छ, थियो के भन्छ थियोडोसियस भनिरहन आउँछ, एम्ब्रोसको पनि त्यस्तै कुरा थियो प्रियजन। र त्यसका यो रहस्यको कुराहरूले सुरु गरेको छ कि म चर्चलाई कहिल्यै डिभिजन गर्दैन भनेर। अनि सातौँ रहस्यको कुरा के छ थाहा छ? सातौँ रहस्यको कुरा छ सङ्गीतको क्रान्ति। हेर्नुहोस् है, हालेलुया। सङ्गीतको क्रान्ति कसले सुरु गर्यो? एम्ब्रोसले सुरु गर्यो। आराधनामा नयाँ आयाम कसले सुरु गर्यो? एम्ब्रोसले सुरु गर्यो। एम्ब्रोसको साहसिक नेतृत्वले यतिसम्म गर्यो कि केवल राजनीति मात्र होइन, ऊ राजनीति पनि गर्ने मानिस हो, धर्मशास्त्रमा प्रभाव पनि पारेको मानिस हो, अनि उसले चाहिँ आराधनामा सङ्गीतको परम्परा पनि सुरु गर्यो। अनि त्यसैले गर्दा आजको चर्चमा पनि सामूहिक रूपमा गीत गाउने, आराधना गर्ने, बजाउने यो सामान्य भइसकेको छ। तर त्यो सधैँ सधैँ त थिएन नि, पहिला थिएन। एम्ब्रोसले पूर्व र पश्चिमका चर्चहरूमा प्रभाव पार्ने गरी करिब 18 भजनहरू लेखेका थिए, 18वटा भजनहरू। अनि ती 18वटा भजनहरू के थिए भनेर लेख्न गाउँदथे।
मण्डलीमा आराधनामा। अगस्टिनका अनुसार अगस्टिनले के भनेका छन् भने मिलानका ती मान्छे एम्ब्रोस तनावपूर्ण समयमा पनि सङ्गीत बजाएर प्रभुको गीत गाएर तनावपूर्ण समयमा पनि आत्मामा डुबेर बसिराखेका हुन्थे घरमा। यो परम्पराले आजसम्म पनि निरन्तरता पाएको छ। तपाईँलाई चिन्ता भयो, पिर भयो भने तपाईँ गिटार बोक्नुहुन्छ, बजाउन आउँछ भने अनि बजाउनुहुन्छ, अनि त्यसैमा डुब्नुहुन्छ, प्रभुको भजन गाउनुहुन्छ, अनि त्यसैमा डुब्नुहुन्छ। आमेन। आज चाहिँ यो रहस्यको कुरा, सातौँ रहस्यको कुरा हामीले देख्न पाउँदछौँ कि यो सङ्गीतको क्रान्ति सुरुवात गर्ने, आराधनामा नयाँ आयाम थप्ने व्यक्तिको नाम के हो रहेछ? एम्ब्रोस। आज त्यसै कारण एम्ब्रोसकै तपाईँ हामी चेला चेलीहरू अनि कि हामी जतिजना बजाउँछौँ, गीत गाउँछौँ, त्यो एम्ब्रोसले नै सुरु गरेको थियो प्रियजनहरू इतिहासमा। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि एम्ब्रोसले ठुलो भूमिका गरे, हामीलाई आत्मिक रूपमा वृद्धि गर्नको लागि धेरै ठुलो काम गरेका छन्। अर्थात् उनले गरेको भूमिकाबाट आज हामी धेरै खुसी अथवा धेरै परमेश्वरलाई आराधना गर्न सक्ने, आनन्दले आराधना गर्न सक्ने, गीत बजाउन सक्ने व्यक्तिहरू भएका छौँ। आठौँ कुरा, आठौँ रहस्यको कुरा छ प्रियजनहरू, के छ त भन्दाखेरि शिष्यता र विरासत। अगस्टिनको निर्माण भन्नुको उनको अब शिष्य हुने चेला बनाउने कुराहरू छ। अब उनको चेलाको कुरा, एम्ब्रोसको प्रभाव कहाँसम्म पुग्यो त? केवल तत्कालीन समयमा मात्र सीमित रहेन। आज जति गीत गाउने मानिसहरू छन् नि, जानेर होस् नजानेर होस्, यही एम्ब्रोसका चेलाहरू हुन्। उनको विरासत कत्रो छ त? उनको विरासत भनेको उनको राज्य कत्रो भयो त? अब सङ्गीतमा राज्य कत्रो भयो त? अब संसारभरि आज चाहिँ राम्रा राम्रा गीतहरू निस्किराखेका छन् परमेश्वरलाई आराधना दिनको लागि। अनि उनले यो काम असाध्यै ठिकसँगले, सठिकसँग गर्दथे र यो सीमित होइन, आज संसारभरि फैलिएको छ एम्ब्रोसले गरेको काम। अनि उनका प्रसिद्ध वचनहरू, उनले यस्तो राम्रो वचन भन्दथे, उनका वचनहरू सुनेपछि एकदमै त्यो व्यक्ति के भयो त भन्दा मानिसहरू प्रभुप्रति एकदमै आकर्षित हुन्थे, सुन्नमा आकर्षित हुन्थे। किनभने अहिले त मानिसहरू टिकटक छ, फेसबुक छ, युट्युब छ, यताको जुम भनौँ उताको जुम भन्नुहोस्, धेरैतिर जुम सङ्गति छ। अस्ति हामीले एकजना के भन्छ नवलपरासीमा एकजना पास्टर के केलाई भेटेको थियौँ, अनि हाम्रो पास्टर सन्तले भन्नुभयो, अनि जुममा जोइन हुनु न भनेर भन्नुभयो। अनि त्यो पास्टरले के भन्नु, कतिवटा जुममा जोइन हुनु हो? मैले त कतिवटा पो जुममा जोइन हुन्छु, म त कतिवटामा चाहिँ जोइन हुनु। प्रियजन हो, आज प्रियजन हामी यता हुन्छौँ, उता हुन्छौँ, त्यता हुन्छौँ, त्यता हुन्छौँ, तर धेरै हाम्रो परिवर्तन भएको हुँदैन। तर त्यो अनि त्यही भएर धेरै वचन सुन्न पनि मन लाग्दैन। किन मलाई त्यो अनुभव छ। मैले के भनेदेखि अहिले त हाम्रो घरमा टिभी छैन, पहिला पहिलाको घरमा टिभी हुन्थ्यो। अनि त्यो टिभीमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि त रिमोट कन्ट्रोल हुन्थ्यो। हेर्नुहोस्, रिमोट कन्ट्रोल हुन्थ्यो। अनि त्यसपछि एउटा सोनी लगायो, एउटा क्याच्च थिच्यो, सोनी आउँछ, पिल्ल बज्छ। अनि त्यसपछि 2 मिनट जति हेरेपछि मन भरङ्ग हुन्छ। अनि ए यतातिर अर्कोतिर अर्को च्यानलमा हेर्छु भनेर त्यतातिर हेऱ्यो, फेरि एकछिनपछि अर्को च्यानलमा हेर्न मन लाग्छ, त्यता हेऱ्यो, फेरि एकछिनपछि फेरि सोनीमा हेर्न मन लाग्छ, त्यसो हेऱ्यो, फेरि 1 मिनटपछि अर्कोमा हेर्न मन लाग्छ, त्यता हेऱ्यो। गर्दा गर्दै सबैतिर हेरिसकेको हुन्छ, तर कतै पनि हेरेको हुँदैन थियो। सबै च्यानल हेरिसकेको हुन्छ, तर कुन च्यानलमा के बज्यो भन्ने नै थाहा हुँदैन थियो। हेर्दा हेर्दै चाख्दा चाख्दै जमाना जान्थ्यो। त्यस्तै आजकल पनि धेरै अप्सनहरू छ, धेरै अप्सनहरू छ, धेरै जुमहरू छ, धेरै चर्चहरू छ, धेरै सङ्गतिहरू छ, फेसबुक छ, टिकटक छ, रिल छ, के के छ, के के छ। यता हेर्दा उता हेर्दा हाम्रो समय त्यत्तिकै जान्छ, यता पनि हुँदैन उता पनि हुँदैन, यता पनि हुँदैन उता पनि हुँदैन। अहिलेको सिचुएसन त्यस्तो छ र हामी वचन सुन्न मन पर्दैन। यसो वचन हेऱ्यो एक ठाउँमा भनेदेखि अनि एकछिन युट्युबमा वचन हेऱ्यो भने मनले भन्छ ए छोड्दै अर्को खोल खोल, त्यता हेऱ्यो ए छोड्दै अर्को खोल खोल, कतै पनि त हुँदैन, सबैतिर हुन्छ त कतै पनि हुँदैन। तर त्यो बेलामा यो सुविधा केही पनि थिएन। त्यसैले जसले वचन सुन्छ मानिसहरू ढुक्क परेर सुन्थे, कस्तो आनन्द, ढुक्क परेर सुन्थे। प्रियजन, आज हामीले पनि वास्तवमा भन्ने हो भनेदेखि ध्यान दिएर सुन्नुपर्छ, धेरै कुद्नु हुँदैन। धेरै कुदेर जता पनि पुगिन्छ, तर कहीँ पनि पुगेको हुँदैन प्रियजन। त्यसैले त्यहाँका मानिसहरूले एम्ब्रोसको वचन एकदमै सुन्थे, सुनेपछि एकदमै धेरै चाहिँ के हुन्थ्यो भने चेलाहरू भएका थिए। तीमध्येको एकजना चेला चाहिँ एकदम अगस्टिन अफ हिप्पो भन्ने थिए। उनी अगस्टिन अफ हिप्पो चाहिँ शिष्य बने, उनका पक्का शिष्य बने। उनले शिष्य बनाएको होइन, उनले शिष्य बनाएको होइन, तर एम्ब्रोससँग सङ्गति गर्दा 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 एम्ब्रोसको कुरा सुन्दा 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 अनि ऊ एम्ब्रोसकै कुरा मात्रै सुन्ने भए। एम्ब्रोसले सिकाएको कुराहरूमा चाख लाग्दा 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 उनी के भयो त भन्दा सेकेन्ड एम्ब्रोस भइगए, सेकेन्ड एम्ब्रोस भइगए। एम्ब्रोसले प्रियजनहरू 4 वर्षसम्म अगस्टिनलाई मार्गदर्शन गरेको गरे। यसको मतलब त्यो अगस्टिनले एम्ब्रोससँग 4 वर्षसम्म ध्यान दिएर वचन सुन्ने। मलाई ध्यान दिएर वचन सुन्ने भन्दाखेरि एउटा कुरा याद आयो। हाम्रो एकजना माडीको एकजना छोरी थिइन्, अनि ती छोरी यहाँ हामी कहाँ बसेकी थिइन् पढ्नको लागि भनेर, अनि पढ्नको लागि भनेर बसेकी थिइन्। जो मान्छे आउँथ्यो मसँग कुरा गर्न गर्थ्यो, म चाहिँ प्रायः वचनकै कुरा भनिरहन्थेँ। अनि त्यस जब उनी भित्र पढ्दै हुन्थिन्, अनि त्यसपछि म जब मानिस परमेश्वरको वचन बोल्न थाल्थेँ अनि भित्रबाट उनले सुन्थिन्। अनि त्यसपछि हत्तनपत्त हस्याङ र फस्याङ गर्दै बाहिर निस्केर मुढा त्यहाँ बसेर टुक्रुक्क परेर सुनिरहन्थेँ। अनि किन आएर हतनपत्त आएर टुक्रुक्क परेर बसेको होइन, गुरुबाले वचन भन्न थालिसकेपछि अनि वचन सुन्न आएको नि, फेरि छिटो छिटो गरेर आएको, म भित्र लेख्दै थिएँ होमवर्क छोडिदिएर आएको, तपाईँ वचन बोल्न थाल्नुभयो नि त, अनि ती मान्छेसँग वचनबाट सेयर गर्न थाल्नुभयो। प्रियजनहरू पछि त ती नानी गइहालिन्, गइहालिन् प्रियजनहरू। अनि त्यसपछि आएर त्यस्तै गरेर एम्ब्रोसले बोलेको कुराहरू तिनै अगस्टिन अफ हिप्पोले सुन्थे। 4 वर्षसम्म सुनेको सुने गरे। 4 वर्षपछि ती अगस्टिन अफ हिप्पो के भए? चर्चको इतिहासमा गहिरो प्रभाव पार्ने अर्को एकजना व्यक्ति भएर निस्के। चर्चको खम्बा निस्के, अनि मण्डलीको खम्बा निस्के, चर्च इतिहासको खम्बा भएर निस्के। उनी चाहिँ के भने उनका एम्ब्रोसको शिक्षक, एम्ब्रोसका चेला थिए। पछि उनी एकदमै राम्रो टिचर भएर निस्के, धेरै ठाउँमा परमेश्वरको सेवा गर्ने भएर निस्के। एम्ब्रोसले कहिल्यै चर्च नेतृत्वको आकांक्षा राखेका थिएनन्, यानि कि चर्च बनाउँछु, चर्च खोल्छु, त्यसमा बिसप हुन्छु भनेर कहिल्यै विचार गरेका थिएनन्। तर मानिसहरूले उनलाई बिसप बनाइदिएका थिए बप्तिस्मा लिएको एकै हप्तामा प्रियजनहरू। तर उनी अनुशासित मान्छे थिए, आत्मिक मान्छे थिए, विश्वासिला मान्छे थिए, आराधनामा सङ्गीतको प्रयोग गर्थे, मानिसहरूलाई वचन सुनाएको सुनाइ गर्दथे। अनि ती मानिसहरूले वचन कयौँ मानिसले, सयौँ मानिसले सुन्दथे। तर एकजना व्यक्ति चाहिँ प्रियजनहरू त्यो हिप्पो भन्ने के भनेदेखि अगस्टिन अफ हिप्पो भन्ने मानिस चाहिँ के थिए, उनका पक्का गरिकन चेला भए। पछि उनले धेरै चेलाहरू बनाए। अनि त्यो चर्चको इतिहासको स्वरूपै परिवर्तन भयो प्रियजनहरू। त्यस्तै आज पनि हाम्रो प्रार्थना पनि त्यही छ। को चाहिँ हो त, को चाहिँ हो त ध्यान दिएर वचन सुन्ने, को चाहिँ हो त ध्यान दिएर वचनलाई पालना गर्ने, को चाहिँ हो त नजिकैबाट सुन्ने, को चाहिँ हो त प्रचारकको नजिकै आएर एकदम हृदयदेखिका कुराहरू बुझ्ने, को चाहिँ हो त? आज जसरी एम्ब्रोसको हृदयदेखिको कुरा अगस्टिन अफ हिप्पोले बुझेका थिए, अनि उनी नजिकै आएर सुन्थे, जहिले पनि आएर सुन्थे, जहिले पनि उनी उनको वचन सुन्न मन गरिरहन्थे प्रियजनहरू। त्यस्तो किसिमले हामी वचन सुनिरह्यौँ, सत्य वचन सुनिरह्यौँ भने हामी कहिले रिमोट कन्ट्रोल जस्तो के त क्याचा कुचा क्याचा कुचा गर्न मन लाग्छ। मैले अनुभव गरेको छु प्रियजनहरू, पूर्व जन्ममा मैले धेरै अनुभव गरेको छु प्रियजनहरू। अहिले त प्रिय पछिल्लो जन्ममा त मैले त्यति टिभी हेरेको छैन, तर पूर्व जन्ममा धेरै टिभी हुन्थ्यो। अनि त्यहाँ टिभीको त्यो हेर्थेँ, यो हेर त्यो हेर त्यो हेर त्यो हेर, त्यो घुमेको घुमे। आज हामीहरू के गर्छौँ भने कहिले के हेर्छौँ, कहिले के हेर्छौँ प्रियजनहरू। तर हामी कतै पनि समर्पित भएका हुँदैनौँ, हामी कतै पनि परिपक्व भएका हुँदैनौँ। त्यसैले कहिले हामी कता जान्छौँ, कहिले कता जान्छौँ, कहिले कता जान्छौँ। के हामी साँच्चै नै हाम्रो आत्मिक ज्ञान, हाम्रो आत्मिक स्तर बढेको छ त? आज हामीले त्यो पनि सोच्नुपर्नेछ प्रियजनहरू। त्यसै कारणले आजको यो एम्ब्रोसको बारेमा तपाईँलाई मैले 8वटा रहस्यका कुराहरू बताएको छु। पहिलो कुरा के बताएँ? राज्यपालदेखि बिसपसम्म बनेका मानिस हुन् एम्ब्रोस। दोस्रो कुरा के बताएँ त भन्दा क्रिस्चियनलाई चाहिँ के भने कानुनीकरण, यानि कि देशमा पुरै क्रिस्चियन देश बन्ने काममा पनि लगाए। त्यसै तेस्रो कुरा के हो त? एरियनवाद, जेहोवा विटनेससँग पुरै तिनले चाहिँ के भने विरोध गरे, छलफल गरे, चर्चमा ढिम्किन दिएनन्। चौथो कुरा के त भन्दा नेतृत्वको विरासत त्यहाँदेखि बुद्धि, आराधना, वचनमा उनी एकदम तगडा भएर निस्किए। र त्यस्तै गरिकन पाँचौँमा सत्यको रक्षामा साहस गर्ने, रक्तपातको विरोध गर्ने मानिस भएर निस्के। अनि त्यस्तै गरी छैटौँमा चर्चको शक्ति र सम्राटलाई विनम्र बनाए। चर्चको शक्ति सम्राटको अगाडि झुकेन, तर सम्राटलाई झुकाएर छोडे, घुँडा टेकाएर छोडे। सातौँमा सङ्गीतबाट क्रान्ति सुरु गरे, सङ्गीतबाट गरेको क्रान्ति आजसम्म पनि छ प्रियजनहरू। आठौँमा उनले चाहिँ के भनेदेखि अगस्टिन अफ हिप्पो जस्तो मानिस उनकोबाट चेला बनाएर संसारभरि हल्लाउने चेला बनेका थिए, संसारकै इतिहासमा चाहिँ खम्बा बनेका थिए प्रियजनहरू। आज अगस्टिन अफ हिप्पोबाट हामीले के सिक्छौँ त? उसो भए लास्टमा के सिक्दैछौँ त भन्दा यस आजको वचनबाट सिक्न सकिने मुख्य पाठ चाहिँ के हो त भन्दा कि साँचो आत्मिक नेतृत्व पद वा शक्ति प्राप्त गर्ने आकांक्षाबाट होइन, तर सत्यप्रति इमान्दार हुने, साहसी हुने र विनम्रताको अभ्यासबाट जन्मिन्छ। एम्ब्रोसको जीवनले देखाउँदछ कि जब एक व्यक्ति सत्यको पक्षमा उभिन्छ नि, चाहे त्यो राज्यपालको रूपमा होस् वा बिशपको रूपमा होस्, त्यो नेतृत्व केवल मण्डलीको लागि होइन, त्यो नेतृत्व केवल मण्डलीको लागि होइन, तर त्यो नेतृत्व सम्पूर्ण राष्ट्रको लागि मार्गदर्शक बन्न सक्दछ। आज हामीले पनि राष्ट्रको लागि मार्गदर्शक बन्न सक्ने वचन हामीसँग छ। त्यही एम्ब्रोसले प्रयोग गरेको त्यही वचन हो, परमेश्वरको वचन। अनि उनले हिंसाको विरोध गरे, सम्राटलाई आत्मिक अनुशासनमा ल्याए, साहस गरे, अनि आराधनामा सङ्गीतको प्रवेश गराए। त्यस्तै अगस्टिन जस्ता शिष्यको निर्माण गरेर देखाए कि संसारलाई परिवर्तन गर्ने शक्ति त्यहाँबाट उनले अगस्टिनबाट गरे। आत्मिक सत्यको पक्षमा उभिए अनि आत्मिक सत्यको पक्षमा उभिनु नै साँचो परिवर्तनको मूल्य हो भनेर सिकाए। आज हामीले पनि आत्मिक सत्यको पक्षमा उभिएर साँचो परिवर्तनको मूल्य हामीले सिकाउनु पर्दछ। यस्तो नेतृत्वले इतिहास बदल्छ, मण्डलीलाई जीवन दिन्छ, राज्यलाई धर्मको प्रकाशमा ल्याउन सफल हुँदछ। त्यसैले आजको शिक्षाबाट हामीले पाउँदछौँ, एम्ब्रोसले 8वटा जे कामहरू गरे ती सबै काम हामी पनि गर्न सक्छौँ, हामी पनि गर्न सक्छौँ। जब हामी समर्पित हुन्छौँ तब हामी पनि त्यो काम गर्न सक्छौँ। त्यसकारण हामी आज समर्पित हौँ। म पनि एम्ब्रोसले जस्तै गर्न चाहन्छु, एम्ब्रोसले जस्तै म गर्दछु। म झुटा शिक्षाहरूमा कहिल्यै समर्थन गर्दिनँ, सम्झौता गर्दिनँ, कहिल्यै पनि परमेश्वरलाई कहिले पनि छोड्दिनँ, कहिल्यै पनि परमेश्वरको आज्ञा पालन गर्नबाट विचलित हुन्न। आज हामीले त्यो प्रण गर्नुपर्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा, तपाईँ परमेश्वर आज एम्ब्रोसलाई जसरी चलाउनु भयो प्रभु, हामीलाई पनि त्यस्तै गरी चलाउनुहोस्। जसरी एम्ब्रोसको अगस्टिन अफ हिप्पो जुन प्रकारको चेला निर्माण भएको थियो प्रभु, तपाईँले गर्नुभएको थियो, त्यस्तै प्रभु तपाईँ परमेश्वरले यस जुम सङ्गतिबाट पनि अगस्टिन अफ हिप्पो जस्तो, एम्ब्रोस जस्तो मानिसहरू तपाईँ परमेश्वरले निकाल्नुहोस् प्रभु, विकसित गर्नुहोस् परमेश्वर पिता। निष्पक्ष, निस्वार्थ आत्मिक व्यक्ति तपाईँ परमेश्वरले निकाल्नुहोस्, खम्बा एउटा निकाल्नुहोस् परमेश्वर पिता, ताकि प्रभु संसारमा त्यो उसले चाहिँ के भने खम्बाको जस्तै गरेर टेवा दिन सकेको होस्। परमेश्वर पिता, हामी बिन्ती गर्दछौँ प्रभु, हामीहरूले प्रभु तपाईँ परमेश्वरमा मागेको कुरा सबै दिइरहनु भएको छ। आज तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ, एम्ब्रोस जस्तो व्यक्तिहरू प्रभु यस मण्डलीमा, यस जुम सङ्गतिमा तपाईँ परमेश्वरले बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।